दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको कलङ्कीबाट म मिलन सिंह। पछिल्लो समय हामीले तपाईँहरूमाझ निरन्तर रूपमा नै कोरोना भाइरस सम्बन्धी अपडेट दिइरहेका छौँ। आज लकडाउनको 11औं दिन, 11औं दिनसम्म आइपुग्दा काठमाडौँका विभिन्न त्यस्ता बजारहरू, विभिन्न ठाउँहरू भने अहिले पनि सुनसानै पाइएको छ। तर काठमाडौँको कलङ्कीको यो नाकामा भने केही फाटफुट्ट घर जाने मानिसहरूको सङ्ख्या बढिरहेको छ। लकडाउनको 11 दिनसम्म आइपुग्दा हिजोदेखि सुरक्षा व्यवस्था भने निकै कडा पारिएको छ। सिडिओ कार्यालयबाट मात्रै मान्यता हुने भनेका ती पासहरू अहिले अधिकांश पास अथवा सिफारिस भनौँ वडा कार्यालयबाट नै दिन थालिसके पछाडि हिजो मात्रै गृह मन्त्रालयको आदेश अनुसार आज भने सुरक्षा चेक जाँचमा कडाइ गरिएको छ। कलङ्कीमा भने आज अत्यन्तै कडाइका साथ केही सवारी साधनलाई चेक जाँच गरेको पाइयो। त्यसमा कति सवारी साधनले भने पासको दुरुपयोग पनि गरेको भेटियो र कतिपय सरकारी गाडीहरू नै दुरुपयोग गरेको पनि देखियो। अबको क्रममा सुरक्षा चेक जाँच सम्बन्धी एक रिपोर्ट हेर्नुहोला।
काममा हिँड्न पनि पाइएन। त्यसकारण हामीले अब अनावश्यक काममा हिँडेका छैनौँ होइन। अब यस्तो आवश्यक काममा चाहिँ यो भएर पनि तपाईँहरूसँग सल्लाह गरेरै हिँड्ने भनेर अनि हामीले चाहिँ थानकोटको डिएसपी साहबसँग नै सल्लाह गरेर मात्रै हिँडेको, उहाँसँग अनुमति लिएर मात्रै हिँडेको।
हजुर, होइन, अति नै आवश्यक पऱ्यो, नगई नहुने भयो भने हामीले बिना पास पनि समस्या बुझ्ने गरिराखेकै छौँ सर, होइन?
त्यही भएर त्यही भएर
सर, एउटा कुरो सोध्नु लाग्यो मैले, स्वास्थ्य कर्मीहरूले भित्र जानु पाउँछ पाउँदैन? मेरो त फेरि पनि त्यो खाल्टोमा लिनु पर्छ, कहिले यो चोकसम्म छोड्नु पर्छ स्वास्थ्य कर्मी।
हजुर हजुर। अब सवारी साधन तपाईँको स्वास्थ्यकर्मीको लागि उहाँको आइडी कार्ड हुन्छ होइन? उहाँको आफ्नै सवारी साधन भयो भने उहाँको गाडीमा यस लेखेर आइडेन्टिटी कार्डसहित हस्पिटलको त्यो पर्मानेन्ट पास हुन्छ, उहाँलाई जारी भइसकेको हुन्छ होइन चिकित्सकलाई। त्यो भएर उहाँ हिँड्न पाउनुहुन्छ। तपाईँ चाहिँ सवारी साधन लिएर हिँड्नको लागि प्रशासनबाट जारी भएको पास लिएर अनिवार्य रूपमा हिँड्नुपर्छ, हिँड्नुपर्ने भयो भने है सर।
हामी उहाँहरूलाई नै खटोल पटोल गर्ने, व्यवस्थापन गर्ने काममा लागिरहेका छौँ होइन।
ठिकै छ।
जरुरी काम भएर काम नभए त अहिले चाहिँ लकडाउनको बेला आनन्दले कर्मचारीहरू घरमा बसेका हामी पनि बस्थ्यौँ नि है।
हजुर हो सर, अत्यावश्यक अवस्थामा हामीले समस्या बुझेर हजुरहरूलाई आवत जावतको लागि सहज अवस्था बनाउँछौँ सर।
त्यही भन्नु अनुमति लिएर मात्रै, डिएसपी साहबको अनुमति लिएर मात्रै आएको है।
हुन्छ सर, हस् हस्।
सर, कसरी उहाँलाई के अहिले के भनेर छोड्यो सर?
उहाँलाई चाहिँ उहाँको चन्द्रगिरी नगरपालिकाबाट जारी भएको पास चाहिँ होल्ड गर्ने, उहाँ हस्पिटलबाट बिरामी भेटेर आउनुभएको अवस्था छ भन्ने कुरा उहाँले माथि कम्प्लेन गर्नुभएको रहेछ। त्यो कम्प्लेन मेरो सेटसम्म यहाँसम्म आइपुग्यो र मैले समस्या कुनै औषधि किन्न हस्पिटल जाने, बिरामी भेट्न अत्यावश्यक बिरामीहरू भेटेर आउने, घर फर्किन पनि त्यस्तो सवारी साधन पऱ्यो भने तिनीहरूलाई चाहिँ घरसम्म जान दिने, सम्बन्धित ठाउँसम्म जान दिने भन्ने कुरा चाहिँ मलाई भर्खर सेटबाट आएको हुँदाखेरि उहाँको त्यो हस्पिटलबाट पनि आउनुभएको भन्ने कुरा पाएँ मैले।
ए भनेपछि उहाँको त्यो पाइयो होइन त? ए
मलाई सेटबाट पनि त्यही कुरा आएको भएर
यतैबाट गएको हो उता
भनेपछि उहाँको
मैले उहाँलाई उहाँको पास चाहिँ यहाँ हामीले होल्ड राखेर सवारी साधन र उहाँलाई चाहिँ बिच बाटोमा अलपत्र नपार्ने अवस्थाको ड्युटी गर्ने हो।
सर म एकैछिन, हजुरले सरकारी गाडीको प्रयोग पनि गर्नुभएको थियो, हजुर पनि रोकिनु पऱ्यो, होल्ड हुनुभएको छ। आम चाहिँ जति पनि यहाँ चाहिँ नेपालका प्रहरीहरू हुनुहुन्छ, सैनिक जवानहरू चाहिँ अहिले दिनरात अहोरात्र खटिरहनु भएको अवस्था छ, एउटा पानी र बिस्कुट अवस्थामा होइन खाएर। अब सरले चाहिँ यसलाई कसरी लिनुभयो? अहिले यो जुन एकछिन भयो नि होल्ड हुनुभएको छ होइन, आम सर्वसाधारणलाई साँच्चीकै यसरी चाहिँ वडाको सिफारिस लिएर हिँड्ने धेरै व्यक्तिहरू रोकिनु भएको छ सर।
होइन। सोधपुछ गर्नु होइन, कहाँ के कामले विशेषले हिँड्नुभयो कि के भयो कि देखाउनुहोस् भन्नु राम्रो कुरा हो, उहाँहरूको आफ्नो ड्युटी हो, गर्नुपर्छ।
हजुर हजुर हजुर
र अनि अति जरुरी काममा अनि कहीँबाट अनुमति लिएर होइन ऊ भएर हिँडेको रहेछ भने उहाँहरूले छोडिदिनुहुन्छ, छोड्नु पर्ने हुन्छ।
ठिक छ सर, धन्यवाद।
हस्।